अब हेर्नु होला नि त के हुन्छ, कसको गढ रहेछ, त्यो जनताको गढ हो कि एमालेको गढ हो, अब देखिन्छ नि। त्यो जनताको बलमा रासोपाले तोड्छ, जनताको गढ बनाउँछ, त्यो कुनै दलको गढ होइन, जनताको गढ बनाउँछ। हिजो थियो होला, हिजो बाजेको पालामा तपाईँले घिउ खानु भएको थियो होला, तपाईँको बाजेले घिउ खाएको थियो होला, अहिले हात सुकेर घिउको बास्ना आउँछ आउँदैन भनेर हुन्छ। हामीले खोजेको लिकाउनेलाई छोड्यौँ र त्यस पछाडि जोलेन्स्कीहरू भित्रायौँ कि भन्ने कुरामा हामी अलिकति सशङ्कित भएका छौँ। पपुलिस्ट त आए, जोलेन्स्कीको रूपमा आए या लिक्वानीको रूपमा आए भनेर हामीले हेरिरहेको छौँ।
तपाईँहरूले यो कुराहरू भनिरहँदाखेरि अस्ति भर्खर मात्रै पनि आयो, समानुपातिक सूचीमा पनि देखियो, नयाँ र वैकल्पिक शक्ति भनिएकाहरू सबै भित्र्याउँदै गर्दाखेरि फेरि आफ्नो सबै चिजहरू गुमाउनु पर्ने, पोल्टाको भुइँको टिप्न खोज्दाखेरि पोल्टाको गुम्ने सम्भावना पनि देखिएको छ रासोपामा। त्यो आवाज पनि अहिले उठ्न थालेको छ। नयाँलाई भित्र्याउँदै गर्दा जसले रासोपालाई रासोपा बनाउन भूमिका खेलेका हुन् तिनलाई चाहिँ पाखा लगाइँदैछ भन्ने कुराहरू पनि आइरहेको छ, व्यवस्था गरिँदैछ भन्ने कुराहरू पनि आइरहेको छ। के हुन्छ त्यो भयो भने?
होइन, व्यवस्था गरियो भन्ने कुरा त नहोला अहिले, किनभने कहिलेकाहीँ मिलाउने होइन, कहिलेकाहीँ मिलाउने कुरामा मिलाउँदै गर्दाखेरि मिलाउने क्रममा केही धमिलो हुन्छ।
सुनिरहेछ आवाज।
हेर्नुहोस्, हामी एउटा उदाहरण हेरौँ न, दुध र पानी मिलाउँदै गर्दाखेरि कहिलेकाहीँ दुधले त्यो पानीको रङ्गलाई परिवर्तन गरिदिन्छ, त्यो त देखावटी हो नि त, आखिर मिल्या त पानीसँग हो त्यो। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दा यसबाट पनि फिल्टर गर्नुपर्छ। अहिले पानीको रङ्ग मासियो, दुधको रङ्ग आयो भनेर मात्रै नभनौँ होइन, हुनसक्छ अहिले देख्दा दुधको रङ्ग आयो होला यो अन्तर्घुलनमा, तर यो अन्तर्घुलनबाट भोलि बिहान फेरि हामीलाई राम्रो के थाहा छ भने अन्तर्घुलनबाट दुध र पानी कसरी छुट्याउन सकिन्छ भन्ने कुरा पनि हामीलाई राम्रो थाहा छ। त्यसले गर्दा तपाईँहरूले यो प्रति गरिदिएको चिन्तामा म तपाईँहरूलाई धन्यवाद दिन्छु। हामी सचेत छौँ।
दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ अधिवक्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मधु चौलागाई, जो प्रखर वक्ता पनि हुनुहुन्छ। यतिखेर उहाँ पनि अब चुनावी माहौलमा होमिने तर्खरमा हुनुहुन्छ। मधु सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ चुनावको तयारी कस्तो भइरहेछ? अब चुनाव त उठ्ने हो नि,
मैले पार्टीमा मेरो उम्मेदवारी, म आकाङ्क्षी उम्मेदवार हुँ भनेर दर्ज गरिसकेँ र मेरा सहपाठी साथीहरूले पनि उहाँ आकाङ्क्षी उम्मेदवार हो है भनेर अहिले सामाजिक सञ्जालमा हालिदिनु भएको अवस्था छ। म आकाङ्क्षी उम्मेदवारको रूपमा अगाडि बढिसकेँ।
कहाँबाट लड्ने भन्नुहोस् त तपाईँ?
काभ्रे क्षेत्र नम्बर 1बाट
के छ, जित्नुहुन्छ त?
मसँग जित्ने आधारहरू थुप्रै छन्। म चुनाव जित्छु। म यस्तो अवस्थामा पनि चुनाव जित्छु नि, काङ्ग्रेस र एमाले दुइटै मिलेर आएछन् भने पनि चुनाव जित्छु, किनभने मसँग चुनाव जित्ने धेरै आधारहरू छन्। जनताले विश्वास गरेका छन् यो पार्टीलाई। त्यहाँमाथि म जनताको बिचमा अलिकति परिचित भइसकेको छु। मेरो पार्टीको सङ्गठन निर्माणको क्रममा म अहिले जनताको प्रत्येक घर दैलोमा पुगेको छु। मैले मेरो काभ्रेको क्षेत्र नम्बर 1मा अहिले जहाँ जहाँ मेरो पार्टी सङ्गठन पुगेको छ त्यहाँ त्यहाँ नपुगेको ठाउँ छैन। मैले त्यहाँका सम्पूर्ण जनताहरूसँग म परिचित छु। त्यस कारणले गर्दाखेरि र अन्य पार्टीहरूका बिचका अन्तर्विरोधमा खेल्न सक्ने क्षमता पनि मसँग छ। त्यस आधारमा म चुनाव जित्छु।
ढुक्क हुनुहुन्छ भनेपछि अब जसरी अहिले रवि, बालेन, कुलमान मिलेर रासोपा एउटा चाहिँ होइन देशमा एउटा उभार ल्याइरहेको छ, ठुला तिनवटा पार्टीको टाउको दुखाइ बनाएको छ, ठुला तिनवटा महाशक्ति अहिले भनौँ न एमाले, कङ्ग्रेस, अहिलेको नेकपा एक भएर अब रासोपा विरुद्ध चुनावी गठबन्धन गर्ने भन्ने पनि कुरा सुनिरहेको छ।
ढुक्क छु म।
कतिको गाह्रो पर्छ यो भयो भने रासोपालाई?
होइन, हामीलाई होइन, त्यतिखेर जनतालाई गाह्रो पर्छ। प्रतिगमनका पक्षमा उभिने हो वा अग्रगमनका पक्षमा उभिने हो? अग्रगमनको पक्षमा उभिने जनता हो भने जनताले रासोपालाई भोट दिनु पर्यो। प्रतिगमनको पक्षमा उभिने हो भने गठबन्धन गरेर आउने तिनवटा पार्टीहरूलाई भोट दिनु पर्यो। प्रतिगमनको पक्षमा उभिने हो वा यहाँ अग्रगमनको पक्षमा उभिने हो भन्ने कुरा अहिलेको मूल प्रश्न हो। अग्रगमनको पक्षमा उभिन म आम जनतालाई आह्वान गर्छु र अग्रगमनको पक्षमा उभिएको रासोपालाई भोट दिन आह्वान गर्छु।
जनताले के रोज्लान् जस्तो लाग्छ तपाईँलाई?
होइन, जनताको जनजनको मन मनमा रासोपा बसेको छ। केही खाइपाई आएका केही उनका कार्यकर्ताहरूभन्दा बाहेक आम सर्वसाधारण जनताहरू जो हुनुहुन्छ त्यो जनता अहिले रासोपाको पक्षमा छ। देशैभरि रासोपाको एउटा लहर छ। त्यसकारणले जनता रासोपाको पक्षमा उभिन्छ भन्ने हामीलाई लाग्छ।
जस्तो मधु सर, जसरी रासोपाले रवि लामिछाने रिहा भइसकेपछि जसरी दिन प्रतिदिन नयाँ या वैकल्पिक व्यक्तिहरूलाई एकीकृत गर्दै रासोपामा समावेश जुन तरिकाले गरिरहेको छ हैन, रवि लामिछानेको सक्रियता र यो नयाँ वैकल्पिक शक्तिहरूको एकता, जस्तै पनि नापसँग एकता, यो समग्रलाई हेरिरहँदाखेरि रासोपाको मोडालिटी के हो, रासोपा कुन तर्फतिर डोरिँदैछ?
यो जनताको मागलाई सम्बोधन गरे हो। आम जनता समाज सबैले के भन्दै थियो भने नयाँ मिल, नयाँ मिल, यदि नयाँ मिलेनौ भने फेरि पनि यिनीहरूले, यी पुराना भनाउँदाहरूले हामीमाथि क्रूरतापूर्वक शासन गर्नेछन्। तिमी नयाँ मिल्यौ यदि भने हामी त्यो शासन, त्यो उनीहरूको क्रूरताबाट हामीले उन्मुक्ति पाउनेछौँ। त्यसकारण तिमीहरू नयाँ मिल भनेर जनताले जुन खालको आह्वान गर्यो, जनताले जसरी हामीलाई दबाब दियो, त्यो जनताको जनदबाबको आधारमा हामीले एकता गरेका छौँ। यो एकता अहिलेको समाजको आवश्यकताको एकता, यो राज्यको आवश्यकताको एकता भएको कारणले गर्दाखेरि यो एकतालाई सामान्य रूपमा लिनु हुँदैन। र अहिलेको एकता भनेको प्रतिगमनको लाई परास्त गर्नका लागि अग्रगमनलाई देशलाई अग्रगमनमा लानका लागिको एकता हो। त्यसले गर्दा यो एकतालाई अन्यथा भन्नु हुँदैन। पपुलिस्ट त आए, जोलेन्स्कीको रूपमा आए या लिक्वानीको रूपमा आए भनेर हामीले हेरिरहेछौँ।
जस्तो तपाईँहरूले यो कुराहरू भनिरहँदाखेरि अस्ति भर्खर मात्रै पनि आयो, समानुपातिक सूचीमा पनि देखियो, नयाँ र वैकल्पिक शक्ति भनिएकाहरू सबै भित्र्याउँदै गर्दाखेरि फेरि आफ्नो सबै चिजहरू गुमाउनु पर्ने, पोल्टाको भुइँको टिप्न खोज्दाखेरि पोल्टाको गुम्ने सम्भावना पनि देखिएको छ रासोपामा। त्यो आवाज पनि अहिले उठ्न थालेको छ, किनभने नयाँलाई भित्र्याउँदै गर्दा पुरानालाई चाहिँ जसले रासोपालाई रासोपा बनाउन भूमिका खेलेका हुन् तिनलाई चाहिँ पाखा लगाइँदैछ भन्ने कुराहरू पनि आइरहेको छ, व्यवस्था गरिँदैछ भन्ने कुराहरू पनि आइरहेको छ। के हुन्छ त्यो भयो भने?
होइन, व्यवस्था गरियो भन्ने कुरा त नहोला अहिले, किनभने कहिलेकाहीँ मिलाउने होइन, कहिलेकाहीँ मिलाउने कुरामा मिलाउँदै गर्दाखेरि मिलाउने क्रममा केही धमिलो हुन्छ।
सुनिरहेछ आवाज।
हेर्नुहोस्, हामी एउटा उदाहरण हेरौँ न, दुध र पानी मिलाउँदै गर्दाखेरि कहिलेकाहीँ दुधले त्यो पानीको रङ्गलाई परिवर्तन गरिदिन्छ। त्यो त देखावटी हो नि त, आखिर मिलिया त पानीसँग हो त्यो। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दा यसबाट पनि फिल्टर गर्नुपर्छ। अहिले पानीको रङ्ग मासियो, दुधको रङ्ग आयो भनेर मात्रै नभनौँ होइन। हुनसक्छ अहिले देख्दा दुधको रङ्ग आयो होला यो अन्तर्घुलनमा, तर यो अन्तर्घुलनबाट भोलि बिहान फेरि हामीलाई राम्रो के थाहा छ भने अन्तर्घुलनबाट दुध र पानी कसरी छुट्याउन सकिन्छ भन्ने कुरा पनि हामीलाई राम्रो थाहा छ। त्यसले गर्दा तपाईँहरूले यो प्रति गरिदिएको चिन्तामा म तपाईँहरूलाई धन्यवाद दिन्छु। हामी सचेत छौँ।
भन्दा अगाडि काङ्ग्रेसको इतिहास हेर्दाखेरि, एमालेको इतिहास हेर्दाखेरि, माओवादीको पनि इतिहास हेर्दाखेरि योभन्दा अझै बढी चर्चा त्यो बेलामा अझै त्याग सङ्घर्ष र चर्चाको विषयवस्तु देखिन्थ्यो जुन अहिले रासोपाको छ। यो रासोपाको एकताले सत्तामा गइसकेपछि नागरिकका मुद्दा एकातर्फ छोडेर राजनीतिक भागबण्डामा चाहिँ यसलाई बाँडी चुडी या भनौँ या राजनीतिक भागबण्डा उन्मुख हुनको लागि चाहिँ कतिको यहाँले त्यो देख्नु भएको छ?
अब हामीले एउटा कुरा नजिकबाट के देखेका छौँ भने एमाले र काङ्ग्रेसको त्यति धेरै चर्चा थिएन, 64मा माओवादीको चर्चा अत्यन्तै धेरै थियो। माओवादी के कारणले स्खलित भयो र माओवादीलाई स्खलित हुनलाई 64बाट 79सम्म आइपुग्दा माओवादी 32 सिटमा के कारणले खुम्चिन पर्यो भन्दा त्यहाँ माओवादीले एउटै मात्रै कुरा के थियो भने देशले माओवादीलाई ठुलो पार्टी बनाएर पठायो, तर त्यहाँ राम्रो प्रतिपक्षी बनाएर पठाइदिएन। राम्रो प्रतिपक्षी नपाएको कारणले गर्दाखेरि माओवादीहरू मातिए र माओवादीहरू मातिएको कारणले गर्दाखेरि स्खलित भए। हामीले त्यसबाट पाठ सिकेका छौँ, छुट छैन, हामीले त्यसबाट पाठ सिकेका छौँ। हामीले त्यो पाठ कस्तो पाठ सिकेका छौँ भने मातिएर आतिएर हुँदैन, जनताले तिमीलाई जनताप्रति उत्तरदायी हुन पठाएको हो, त्यसकारण जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने पाठ हामीले सिकेका छौँ। त्यो घटनाले हामीलाई सिकाएको छ। यदि त्यो घटनालाई हामीले पनि बिर्स्यौँ भने माओवादीलाई त 62 63बाट 79सम्म आउनलाई 32 सिट आउनलाई 79सम्म कुर्नु पर्यो। यदि हामी त्यहाँबाट स्खलित भयौँ भने र यो देशमा रासोपा फेल भयो भने हेर्नुहोला 86मै हामी फेरि 3 सिटमा खुम्चिनुपर्ने अवस्था आउँछ। त्यसले गर्दा यो आवाज मेरो पार्टीप्रति पनि हो। मेरो पार्टीले पनि सजगतापूर्वक कम्तीमा पनि भोलि बिहान सशक्त प्रतिपक्षका रूपमा कोही मान्छे आउँछन् कि आउँदैनन् त्यसलाई पनि हेर्नु पर्यो र आफ्ना पार्टीका नेतृत्व पङ्क्तिमा जाने, नीति निर्माण तहमा जाने साथीभाइलाई पनि कम्तीमा नीति निर्माण गर्न सक्ने, जनताको समस्या बुझ्ने र जनताको समस्यालाई लिएर आएर एड्रेस गर्न सक्ने र उजागर गर्न सक्ने नेतृत्व क्षमता भएको साथीहरूलाई पठाइदिनु पर्यो। हिजो माओवादीले सोरेको जस्तो जो पाए त्यसलाई सोरेर लिएर आयो भने यदि त्यस्तो अवस्था सृजना भयो भने फेरि पनि माओवादीको दुर्गतिमा रासोपा पुग्छ। त्यो अवस्था नआओस् भन्ने कुरामा रासोपा अहिले सजग छ।
एउटा जनमानसमा अहिले जबरजस्त के प्रश्न उठेको छ भन्दाखेरि हिजोका दिनमा अघि माओवादीको पनि कुरा जोड्नुभयो, अहिलेको कन्डिसनमा हेर्दाखेरि माओवादी जुन तरिकाले टुक्रा टुक्रा भयो, रासोपामा पनि पपुलिस्ट अनुहारहरू सबै एकतर्फ गाभिएका छन्। भोलि यिनै व्यक्तित्व छविको कारणले गर्दाखेरि, यही पपुलिस्टको कारणले गर्दाखेरि रासोपा चिरा चिरा हुन्छ कि भन्ने एक किसिमको चिन्तन पनि भएको छ र त्यो भाषा पनि सिर्जना भएको छ। यसलाई चाहिँ कसरी खण्डन गर्न सकिन्छ?
होइन, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। हामीलाई पनि कता कता अलिअलि डर चाहिँ के लागेको छ भने हामीले पपुलिस्टहरू खोज्दै गर्दा कतै हामीले खोजेको लिक्वान्युलाई छोड्यौँ र त्यस पछाडि जोलेन्स्कीहरू भित्रायौँ कि भन्ने कुरामा हामी अलिकति सशङ्कित भएका छौँ र को लिक्वान्यु आउनुभयो र को जोलेन्स्की आउनुभयो भन्ने कुरा पार्टीभित्रबाट हामी छनौट गर्छौँ। यो विषयमा हामीलाई अलिकति समय लाग्ला, तपाईँहरूले यो विषय पनि वाच गरिदिनु होला, हामी पनि वाच गरिरहेछौँ। पपुलिस्ट आयो भनेर हामी पूर्ण रूपमा विश्वास गर्दैनौँ।
मैले अघि यसमा पनि थप्नेवाला थिएँ, म जोड्न खोजिरहेको थिएँ। अहिले एक किसिमको के कुरा चर्चामा छ भन्दाखेरि पपुलिस्टहरू जुन रासोपाको आगमनले गर्दाखेरि यिनीहरूले न त समाज बुझेका छन् न त राष्ट्रियता बुझेका छन् भन्ने कुरा जबरजस्त स्थापित भइराखेको छ। यो चर्चाको विषय पनि बस छ। तर हामीले देखेका छौँ तपाईँहरू जस्ता पनि व्यक्ति हुनुहुन्छ, रासोपाले समाजलाई कसरी बुझेको छ र नेपालको राष्ट्रियतालाई कसरी रूपमा लिएको छ, यसमा चाहिँ के छ यहाँको भनाइ?
सबभन्दा पहिला पपुलिस्टहरू आउँदै गर्दा समाज नबुझेकाहरू भनेर जसरी त्यो भाष्य सिर्जना गरिँदैछ, पपुलिस्टहरू समाज नबुझिकन पपुलिस्ट भएनन् होला, एउटा त्यो पाटोबाट पनि हेरौँ। कहिलेकाहीँ उहाँहरू काहीँ कतै झुकिनु भएको रहेछ भने पनि, काहीँ कतै चुक्नु भएको रहेछ भने, बिर्सिनु भएको रहेछ भने उहाँहरूलाई पनि त सम्झना राख्ने एउटा समय त दिनुपर्छ होला, त्यो समय दिनुपर्छ भन्ने हामीलाई लाग्छ होइन। अनि अर्को कुरा जुन तपाईँको राष्ट्रियताको कुरा गर्नुभयो, राष्ट्रियताको कुरामा रासोपा यति सचेत छ, राष्ट्रियता बचाउनको लागि स्थानीय निकायलाई बलियो बनाउनुपर्छ। स्थानीय निकायलाई बलियो नबनाएसम्म राष्ट्रियता हाम्रो बच्नेवाला छैन। किनभने हाम्रो राष्ट्रियतामाथि धर्ममा, संस्कारमा, संस्कृतिमा, हाम्रा कृषि प्रणाली लगायतका क्षेत्रहरूमा अतिक्रमणमा परेका छौँ हामी। त्यो अतिक्रमणबाट मुक्त दिलाउनका लागि हामीले स्थानीय निकायलाई बलियो बनाउनु पर्नेछ। फर इक्जाम्पल तपाईँको अहिले हेर्नुहोस्, हिजो म काठमाडौँ छिर्दै गर्दा मैले भकारीमा छोडेको बिउ आज बजारमा पोकामा पुगेको छ। हामीले त्यो भनेको के हो भन्दा त्यो वैदेशिक हस्तक्षेपको चरम रूप हो नि त हाम्रो कृषि प्रणालीमा। त्यो कृषि त्यसरी पोकामा बिउहरू आउँदै गर्दा हामी सुन्छौँ गाउँमा, गाउँ देख्छौँ हामी गाउँघरमा त्यहाँ नयाँ प्रजातिका झारहरू आउने, नयाँ प्रजातिका चाहिँ किराहरू आउने, त्यो अवस्था हामीले देखिरहेछौँ। त्यो भने के हो भन्दा त्यो चाहिँ हामीले जसलाई विश्वास गरिरहेछौँ हाम्रो छिमेकीहरू, तिनीहरूबाट हामी दमित भएको हौँ। हामी त्यो दमनबाट, त्यो उत्पीडनबाट बाहिर आउनुपर्छ हाम्रो राष्ट्रियता जोगाउनको लागि, हाम्रो आर्थिक अवस्थालाई मजबुत बनाउनको लागि। त्यो सबै कुरा गरेर हामीले स्थानीय लेभललाई बलियो बनाउनुपर्छ। नेसनल लेभल मात्रै हेरेर हुँदैन। नेसनल लेभल हेर्दै गर्दा भोलि बिहान हामीले यस्तो स्थिति बेहोर्नु नपरोस् कि या भोलि बिहान हामीले हाम्रो नेतृत्व नेसनल
होइन, मैले यो कुरा तपाईँलाई किन भन्दैछु भन्दाखेरि जुन रासोपाले समानुपातिकको लिस्ट निकाल्यो, अघि पनि कुरा आएको थियो, मैले जोड्न चाहेँ, 77 जिल्ला जति पनि छ नेपालको त्यहाँमध्ये 33 जिल्लामा समानुपातिकको सङ्ख्या चाहिँ सुनिश्चित गरो, बन्द सूचीमा नाम पठायो र 44 जिल्लालाई चाहिँ छोड्यो। झन्डै 60% भन्दा बढी जिल्लालाई का मान्छेहरूलाई या त्यहाँको प्रतिनिधित्व समावेश नगरिँदाखेरि रासोपाले नेपाली समाजलाई र नेपालको भूगोललाई कसरी बुझेको छ भनेर यो प्रश्न सोधेको, यसमा प्रश्न पार्नु।
यो मिलाउने भन्ने कुरो चाहिँ बाङ्गो टेढो हुँदो रहेछ। हेर्नुहोस् होइन, यो बाङ्गो टेढो पनि यस्तो हुँदो रहेछ। मानिलिनुहोस् तपाईँले एउटा कुनै रुख काट्नुभयो, त्यो रुखबाट तपाईँले हलो बनाउँदै हुनुहुन्छ भने सिधा रुख काट्नु भएको थियो, हलो बनाउनु पर्ने भयो। अब हलो बनाएर तास्ता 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 केही चोइटाहरू जान्छन् नि त बाहिर, बाहिर पर्छन् नि त चोइटाहरू, जसको कारणले हलोको सेप आउँछ। आज हाम्रो पार्टीमा हामी पहिलो उसमा चाहिँ यो समानुपातिक बुझाइरहेछौँ नि त, अहिले मिलेर समानुपातिक पहिलो लिस्ट बुझाउँदै गर्दा हिजो रासोपाले एक्लै बुझाउँदा त यो विवाद आएको थिएन। आज हामी मिलेर यो विवाद, हामीले यो समानुपातिकको लिस्ट बुझाउँदै गर्दा विवाद किन आयो भन्दा मैले अघि तपाईँलाई जे उदाहरण दिएँ, हामी मिलाउनलाई खोज्दै गर्दा एउटा सेपमा ल्याउँदाखेरि तास्ता तास्ता केही चोइटाहरू बाहिर परे, त्यसका लागि हामी क्षमा चाहन्छौँ। ती साथीहरूलाई हामीले बाइपास गर्न खोजेका होइनौँ, बाहिर राख्न खोजेका होइनौँ। त्यो सेप मिलाउने क्रममा केही चोइटिएर बाहिर परेको मात्रै हो।
होइन, मैले अझै पनि अझ यसमा थप्न चाहेँ, तपाईँले अझै यसलाई प्रश्न पारिदिनु होला। के पनि भाषा सिर्जना भएको छ भन्दाखेरि देश बनाउँछु भनेर एउटा जमात जमात भयो, उसलाई कहाँ जानुपर्छ त्यो बाटोको गति पनि थाहा छैन, रोडम्याप पनि छैन, मार्गदर्शन पनि छैन। सिंहदरबार र संसद पुग्ने हो भने तर राजनीतिक मार्गदर्शन केही पनि छैन भन्ने कुरा जबरजस्त स्थापना हुँदैछ। यो भाष्य पनि सिर्जना भएको छ। यसलाई चाहिँ तपाईँले कसरी खण्डन गर्नुभएको छ? रासोपाको रोडम्याप चाहिँ के हो?
अब हामीसँग रोडम्याप छँदै छैन भन्ने कुरा यो हतारमा भन्ने कुरा हो, किनभने हामी यो मुलुक बनाउँछौँ भनेर हामी सबै समाजका वर्ग क्षेत्रका मान्छेहरूको दबाबमा फरक फरक ठाउँमा बसेका राजनीतिक पार्टीहरू जो देश बनाउनको लागि भनेर उद्वेलित हुनुभएको छ, उहाँहरू सबैलाई हामीले एक ठाउँमा राखेर हिँड्दैछौँ। हामी यसरी हिँड्दै गर्दा हामीले त हाम्रो यो परीक्षाको घडी हो नि, यो परीक्षा नै नदिकन तँ उत्तीर्ण हुँदैनस् भनेर भन्नु यो कहाँसम्मको न्याय हो क्या? हामीलाई कम्तीमा परीक्षण त गर्नुहोस्, तपाईँहरू परीक्षा दिन दिनुहोस्। हामी परीक्षा दिइसके पछाडि हामी उत्तीर्ण मात्रै होइनौँ, उत्कृष्ट रूपमा उत्तीर्ण हुन्छौँ, त्यो कुरामा ढुक्क हुनुहोस्।
कति सिट आउँछ राजसभाको भन्नुहोस् त, के छ आकलन तपाईँहरूको?
रासोपा हिजो एक्लै हुँदा बहुमतमा शङ्का थिएन, मैले पटक पटक साथीहरूको बिचमा भने आज रासोपासँग अन्य स्वतन्त्र साथीहरू उज्यालो नेपाल पार्टी जोडिँदै गर्दा हामी करिब करिब अब चाहिँ दुई तिहाईको नजिकमा छौँ कि भन्ने लाग्छ। र जनतालाई फेरि पनि भन्छौँ, हामी काहीँ कतै दुई तिहाईको नजिक रहेनछौँ भने विवेकमा थप विवेक पुर्याइदिनु होला, हामीलाई दुई तिहाई आवश्यक छ।
दुई तिहाई आउने आधार चाहिँ के छ रासोपाको?
होइन, मैले अघि नै भने जन जनमा रासोपा बस्या छ।
होइन, मैले यसमा थप्न चाहेँ, सुदूरपश्चिम, कर्णाली, मधेस र कोशी प्रदेशलाई किक आउट गरेर रासोपाले दुई तिहाई ल्याउन सक्छ? अङ्कगणितको बारेमा त यहाँलाई पनि थाहा होला नि त।
अब किकआउट गरेको भनेर तपाईँले यदि
त्यो तपाईँले हेर्न सक्नुहुन्छ नि।
समानुपातिकलाई सङ्केत गर्न खोज्नु भएको हो भने मैले अघि नै भने सिएममा ल्याउँदाखेरि तास्दै गर्दा चोइटाहरू बाहिर परे होइन, त्यो चोइटाहरूलाई मिलाउन त फेरि प्रत्यक्षबाट मिल्छ नि त। वर्ग क्षेत्रका साथीहरू प्रत्यक्षबाट त ल्याउनु पर्ने छ नि त।
ठिक छ, दुई तिहाई आउने आधार भन्नु।
त्यसले गर्दाखेरि दुई तिहाई आउँदैन होला समानुपातिककै कारणले भनेर यो शङ्का व्यक्त नगरौँ, किनभने प्रत्यक्षको पनि भूमिका त्यत्तिकै हुन्छ। दुई तिहाई पुर्याउन सँगसँगै जनताको विवेक हो सबभन्दा ठुलो कुरो, प्रत्यक्षको निर्वाचन र समानुपातिकको निर्वाचनमा पनि होइन। हिजोको मेरो पुरानो पार्टी त्यसलाई म समानुपातिक चाहिँ त्यसलाई दिन्छु, प्रत्यक्ष चाहिँ नयाँलाई दिन्छु भन्न थालियो र विवेकमा फेरि बन्डा गर्न थालियो भने, विवेक बन्डा भयो भने फेरि तपाईँहरूको सपना बन्डा हुन्छ। त्यो सपना बन्डा हुने काम तपाईँहरूबाट नहोस्। हामीलाई कम्तीमा तपाईँहरूले दिने एकमुष्ट विवेक चाहिँ प्रयोग गरिदिनुहोस्।
एउटा अर्को प्रश्न, आम नागरिकहरूले के पनि चासोको विषयमा लिइराखेका छन् भन्दाखेरि रासोपाले दुई तिहाई ल्याउँछु भनेर एकदम जोस जाँगर देखायो, तर राष्ट्रिय सभामा काङ्ग्रेस एमाले जबरजस्त जडा गाडेर बसेको छ। भोलिको दिन संविधान संशोधन गर्दाखेरि राष्ट्रिय सभाको अनिवार्य भूमिका हुन्छ, उसको साइन बिना वा उहाँको समर्थन बिना त्यो संविधान कुनै पनि संसद हुँदैन, पास हुँदैन भने रासोपाले हेक्का राखेको छ कि छैन भन्ने कुरा सिर्जना भएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो तपाईँले अत्यन्तै राम्रो प्रश्न उठाइदिनु भयो। हामीलाई राम्रोसँग हेक्का छ, किनभने हामीले गएको 79को निर्वाचनमा हामीले सङ्घमा हामीले प्रदेशमा निर्वाचन नलड्नुको भुल भएको छ। यदि हामीले हिजो प्रदेशमा निर्वाचन लड्न पाएको भए यो अलिकति केही हदसम्म हामीले पनि त्यसलाई करेक्सन गर्ने मौका पाउँथ्यौँ। स्थानीय निकायको निर्वाचन त हामीले लड्न पाएनौँ होइन। त्यसले गर्दाखेरि हामीलाई एउटा कुरा के थाहा छ भने यदि भोलि त्यस्तो परिस्थिति रह्यो भने राष्ट्रिय सभालाई पनि त्यो सधैँको लागि स्थायी सभा त होइन। राष्ट्रिय सभा त्यहाँ त आलो पालो बस्ने, कोही 2 वर्ष बस्ने, कोही 3 वर्ष बस्ने, कोही 4 वर्ष बस्ने भन्ने छ। त्यसमा हाम्रो हस्तक्षेपकारी भूमिका हुन्छ।
अब हामी अन्त्यमा पनि छौँ। तपाईँले सुरुमा पनि मैले सोधेँ, काभ्रेबाट चाहिँ चुनाव लड्ने लगभग मनसाय बनाउनु भएको छ। अब पार्टीले टिकट दिन्छ दिँदैन त्यो फेरि दोस्रो कुरा छ होइन, तर तपाईँको तयारी चाहिँ पुरा छ होइन त?
म तयार छु। अब मैले उम्मेदवारी दिइसकेँ, मैले अघि नै भनिसकेँ, मैले पार्टीमा मेरो उम्मेदवारी दर्ज गरिसकेँ। म अहिले नागरिकहरूका घर दैलोमा अहिले पनि म बिहान पनि उसमा तपाईँको चाहिँ धुलीखेल पुगेर आएँ र सँगसँगै फेरि मेरो रोसीका साथीहरूसँग भेटघाट गरेर म अहिले यहाँ आएको हुँ। मैले जनताका बिचमा पुग्ने, मैले अघि नै भने मैले नपुगेको भूमि छैन अहिले काभ्रेको क्षेत्र नम्बर 1 मा। म जनताको घर दैलोमा पुगेको छु र जनताको माया लिएको छु मैले। र म जनताको घर दैलोमा जाँदै गर्दा उहाँहरूको एउटा चिन्ता मैले सधैँभरि सुनिरहेको छु, तपाईँहरू हाम्रो सामु त आउनुहुन्छ तर कम्तीमा तपाईँहरूको वरिपरि धेरै खतराहरू छन्, तपाईँ हामीसँग आइपुग्दा हामी तपाईँहरूलाई संरक्षण गरौँला, तर हामीबाट छुटेर जाँदा तपाईँ अलि संरक्षित हुनुहोला है भनेर त्यति माया गरेको अवस्था हामीले देखिरहेछौँ। त्यसले गर्दा हामी के कुरामा ढुक्क छौँ भने जनता हामीसँग हुनुहुन्छ। हामीले सुरक्षाको कुनै प्रवाह गरेका छैनौँ अहिले, किन आफ्नो सुरक्षा आफै गर्न पनि हामी तयार छौँ। त्यसले गर्दा त्यो जनताको माया हामी एकपटक ब्यालेटको उसबाट चाहिँ ल्याउन तयार छौँ र त्यसको लागि म पनि जनताको घर दैलोमा पुगेको छु। सम्भवतः मेरो पार्टीले मलाई देला, मेरो पार्टीले यदि मलाई दियो भने म चुनाव लड्छु र मैले चुनाव जित्छु पनि।
मधु सर, जस्तो अङ्कगणितको हिसाबमा हेर्दाखेरि काङ्ग्रेस एमाले पहिलो दोस्रो दल थिए, रासोपा चौथो दल थियो, तर चौथो दललाई हराउनका लागि या वैकल्पिक शक्तिलाई हराउनका लागि काङ्ग्रेस एमालेहरू एक भएर रस्साकसी गरिरहेको छ भन्ने कुरा सुनिएको छ। काङ्ग्रेस एमालेको पर्खाल तोड्नका लागि रासोपाले कतिको बलियो घन बनाएको छ?
सबभन्दा पहिला कुनै पनि कुरा तोड्नलाई तपाईँको घन चाहिँदैन, हतियार चाहिँदैन, सबभन्दा पहिला मनोबल चाहियो। तपाईँ हतियार भिरेर हिँड्नु भएको छ, मनोबल छैन भने हतियार तेर्सेर हान्दैन। मनोबल हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। म जनताका बिचमा जान्छु, जनताको मत लिन्छु, जनतासँग म घुलमिल हुन्छु भन्ने मनोबल मसँग छ भने चाहे रासोपा त्यो एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, उनीहरू तिनटै एक ठाउँमा मिलेर आएछन् भने पनि हामीलाई केही अब त्यहाँ परास्त गर्ने अवस्था रहँदैन। हामी यति बलियो भएका छौँ कि जनताको जनजनमा छौँ हामी, जनताको मनमनमा छौँ हामी। जनता अहिले कतिखेर भोट दिन पाइएला भनेर बसेको अवस्था छ र कुनै केही लाग्दैन।
रासोपाका अगाडि काङ्ग्रेस एमाले गठबन्धन केही लाग्दैन होइन?
हामीले राम्रोसँग के बुझेका छौँ भने यो 38 वर्षसम्म लुटेर खाएकाहरू गुटै गुट बनाएर बसेका छन्। ती गुटहरूका बिचमा खेल्न पनि हामीले मजाले जानेको छ, तिनका अन्तर्विरोधमा खेल्न पनि हामीले मजाले जानेको छ, किन हामीलाई उनीहरूले सिकाएको छ। त्यसले गर्दा हामी ती अन्तर्विरोधमा खेलेर
तपाईँकै जिल्ला गढ भनिन्छ, एमालेको गढ भनिन्छ काभ्रे जिल्लालाई,
होइन। अब यसो गरौँ न, यसलाई धेरै अहिले हिजो थियो होला, हिजो बाजेको पालामा तपाईँले घिउ खानु भएको थियो होला, तपाईँको बाजेले घिउ खाएको थियो होला, अहिले हात सुकेर घिउको बास्ना आउँछ आउँदैन भनेर हुन्छ? त्यसो भनेर भएन। अब हेर्नु होला नि त के हुन्छ, कसको गढ रहेछ, त्यो जनताको गढ हो कि एमालेको गढ हो, अब देखिन्छ नि।
भने रासोपाले तोड्छ त्यो गढ।
होइन, त्यो जनताको बलमा रासोपाले तोड्छ, जनताको गढ बनाउँछ, त्यो कुनै दलको गढ होइन, जनताको गढ बनाउँछ।
हस्, धन्यवाद।
धन्यवाद सर।